दुनैवासीसँग हुन त हाम्रो एउटै ठुलीबेरी नगरपालिकाको हामीहरू भयौँ हुँदाखेरि हजुर जुफालको, म दुनैको, हामी लामो यात्रासँग चाहिँ सँगै आएर दुनैको सरस्वती उच्च माध्यमिकको क्वारेन्टाइन बस्दा तपाईँ र हाम्रो सेहत तपाईँलाई कस्तो अनुभव भएको छ?
एकदम ठिक छ नि। जुफाल बसेर कम हुन्छ, दुनै बसेर धेरै साथीहरू भयो। काइके गाउँपालिकाको हुनुहुन्छ, फोक्सुण्डो गाउँपालिकाको हुनुहुन्छ, ठुलीभेरीका हामीहरू विभिन्न वडाका छौँ। रमाइलो भएको छ नि, मजैसँग दिन चार बिताएको छौँ।
हामीहरूको अब मेसहरू चलाउँदाखेरि पनि हाँसी हाँसी रमाइलो छ चलेको छ।
दैनिक खानपानदेखि लिएर मेसमा खाना रमाइलो छ, खुसी लागेको छ।
दिनमा टाइम पास गर्दा तपाईँलाई कस्तो लाग्छ? कसरी दिन काट्नु भएको छ तपाईँले?
मजासँग अनि गफ गफ गरेर साथीहरू सबैसँग एक न एक बाहनामा गफ गफ गरेर दिन बिताएको छ।
अनि दुनै आएर बस्दाखेरि हजुरको आफ्नो जुफालको घरको याद आउँछ आउँदैन?
घरकै याद नआउने त को होला, तर साथीभाइ सबै भेट भएर गफ गफ रमाइलोसँग गर्दाखेरि घर भुल्ने भएछ।
हात पनि चलाउनु न तपाईँ अलि।
अनि हजुर यहाँबाट चाहिँ हाम्रो 14 दिन पुगिसकेपछि आफू जुफाल जाँदाखेरि हजुरले आफ्नो परिवारसँग दुनै बसेको सेयर कसरी बाँड्नुहुन्छ?
क्यामेराम्यान छन्, सुटिङ गरिरहेछन् क्यामेराम्यान। अब आफ्नो परिवारसँग के छ, भएका साथीहरूसँग जुन हाम्रो नेपालदेखि हुँदै आएको यात्राका गतिविधिहरू जे जे भएका थिए, बाटोमा भएका सम्पूर्ण कुराहरूको समीक्षा गर्दै कुरा साटासाट दुःख सुख जे जे भयो त्यो कहानी बताउँदै सेयर गर्ने हुन्छ नि।
हजुरलाई म एउटा अनुरोध के गर्छु, हामी क्वारेन्टाइनको अवधिभरि दुनै सरस्वती मामीमा बस्यौँ। अब कुनै दिन राम्रो भयो होला, कुनै दिन नराम्रो भयो, यो कुरो सबै बिर्सेर, नराम्रो बिर्सेर राम्रो कुराहरू मात्रै लिएर परिवारलाई सेयर गरिदिनु होला भन्ने मेरो ठुलो आग्रह यही छ।
हो, नराम्रो त के नै भएको छ र, हामीले कुनै गल्ती केही गरे होइन। राज्यको नियममै विश्वभरि भयावह अवस्थामा भएको बेला हामीहरू जस्तो पनि तलबाट बाहिर जिल्लाभन्दा बाहिरबाट आएको मान्छेहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भने डब्लुएचओको नियमअनुसार नै हामी बस्नु पर्यो। यो रहर होइन, एउटा सरकारको नियम नीति निर्देशिकालाई पालना गर्ने हामी जोसुकै आम नागरिकले सचेत नागरिकको हैसियतले हामीले पालना गर्नैपर्छ। त्यहीलाई पालना गर्ने क्रममा हामी यत्रो साथीभाइहरू बस्यौँ। हजुर अब भयवृद्ध ज्येष्ठ नागरिक हाम्रो अभिभावक पनि बसिदिनु भयो, हाम्रो मन मिल्ने साथीहरू पनि धेरै बसिदिनु भयो। आफ्नो आफ्नो एउटा एउटा बाहनामा काम गरेर हाँस्दै खेल्दै दिन बितायौँ। त्यही कुरा सेयर गर्ने भने नराम्रो के भएको छ र के कुरा नराम्रो गरेर बताउनु।
सबैभन्दा हजुरको एउटा दुःखको कुरो त के छ भने राज्यमा अहिलेसम्म भयवृद्ध अवस्था, यस्तो सङ्कटकालको अवस्था छ। यो कुराले गर्दाखेरि हामी त साथीभाइसँग रमाइलो गरेर काटेको हुँदा देशको कुना कन्दरा बस्ने मानिसहरूको अवस्था कस्तो होला र के होला, त्यसमा अलिकता केही सेयर गरिदिनुहुन्छ कि?
देशभन्दा पनि विश्वव्यापी महामारी फैलिएको बेला हो। देशको कुरा त नगरौँ, देशमा भन्दा पनि विश्वभरि नै मान्छे अहिले भयावह स्थितिमा छ। अब हामी त अब सबै साथी सल्लाह गरेर झन्डै झन्डै 117 जनाको टोली डोल्पामा पुग्यौँ। त्यस्तै तमाम साथीहरू कुना कन्दरामा लुकेर बस्नु भएको छ, उहाँलाई समस्या होला। घाँस बाँस कपास छाकटार नै दैनिकी जीवन जीविकोपार्जन गर्नु नै समस्या देखिएको होला। त्यो आफ्नो आफ्नो ठाउँमा छ। त्यो समस्यालाई उहाँहरूले अन्यथा नसोचिकन आफ्नो जीवन सुरक्षा कसरी हुन्छ, जीवन बचाउने राज्यले गरेको नीति निर्देशिकालाई पालना गरेर आफ्नो समस्यालाई कसरी हुन्छ सहजीकरण हल गरेर स्वस्थ र सुरक्षित भई बसिदिनु हुनेछ भन्ने म सम्पूर्ण देश विदेशमा हुनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। अब हजुर हामी त के छ र, हामी आफ्नै जन्मेको हुर्केको ठाउँमा पुगिसकेका छौँ, आफ्नै वातावरण हावापानीमा बसिरहेका छौँ। अन्य दाजुभाइहरू विदेशमा कस्तो भूगोल विगतता, अब कस्तो प्राकृतिक अनुकूलतासँग जीवनयापन गर्नुभएको छ, अब त्यो हामीले देखेको कुरा छैन। उहाँहरूलाई सुख छ दुःख छ हामीले देख्ने कुरा भएन, तर पनि स्वास्थ्यमा ख्याल गरेर सुरक्षित भइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
म हजुरलाई एउटा अवसरको कुरो पनि भयो। म डोल्पा डिभिजन वन कार्यालयको एउटा कार्यालयको म एउटा कर्मचारी हो। म 7 दिनको बिदा लिएर चाहिँ नेपाल आफ्नो घरेसी कामको लागि गएको थिएँ र ठ्याक्कै यो अवस्था मिल्यो, तपाईँहरूसँग भेट भयो। तपाईँहरूले पनि अब जाउँ त सबै सँगै भन्नुभयो, आइयो। यस्तै गरी तपाईँहरूसँग हाम्रो हजुरसँग जुफाल बसेर चाहिँ भेटघाट हुन यतिको पाउँदैन थियो होला। अब अहिले भेटघाट भयो। अब काइके गाउँपालिकाको जगबहादुरजी, अथवा फोक्सुन्दोको मान्छेहरू, अब हजुरको हाम्रो एउटै ठुलो बेटीको मान्छेहरू सबै हुँदाखेरि तपाईँले के रमाइलो लागेको छ कि अलिअलि मनमा दुःख लागेको छ।
होइन, म दुःख मान्ने मान्छे पनि होइन। म दुःख मान्नुको साटो म एकदम गर्व महसुस गरिरहेको छु, सुख महसुस गरिरहेको छु। एउटा साथीभाइहरू जस्तै अब काइकेको यस्तो हुनार जल्दो बल्दो युवा चाहिँ हाम्रो जगबहादुरजीसँग अहिलेसम्म पनि हामीको चिना परिचय जस्तो पनि भएको थिएन। हजुरहरूसँग बसेर यसरी भलाकुसारी गर्ने मौका पनि मिलेको थिएन। तनाम काइकेका साथीहरू, हाम्रै नगरपालिकाका भाइहरू बहिनीहरू यसरी बसेर चिनचान गर्ने भलाकुसारी गर्ने अवसर मिलेको थिएन। कारणवश देशको यो विकराल अवस्थाले हामीलाई एकसाथ एक उसमा बस्ने अवसर मिलायो। यो एकदम दुःख एकातिर विश्व विकराल अवस्थामा भएको हुनाले देशमा सङ्क्रमण फैलिएको कारणले दुःखको कुरा त्यो अनुभव आफ्नै छ। कतिपय मान्छेहरूले अब यो रोगको कारणले पीडा दुःख पाउनुभएको छ, त्यो आफ्नो ठाउँमा छ भने मलाई त यो खुसीको अनुभूति भएको छ। किन अवसर जुट्यो, यत्रो साथीहरू परिचय हुने मौका पाइयो, तपाईँहरू जस्तो मान्छेहरू मौका हुने अवसर पाइयो।
अनि हजुरलाई म एउटा सानो अनुरोध अझ के राख्छु भने, अब यो हामी क्वारेन्टाइनको अवस्थामा बस्दाखेरि देश लकडाउनमा भएर बढ्दै गएको छ र अहिले हजुरलाई यो सरस्वती मावि उच्च विद्यालयमा क्वारेन्टाइन बस्दाखेरि हजुरलाई प्रशासन र स्वास्थ्यले कस्तो दृष्टिकोणले हजुरलाई हेरिरहेको छ?
अब हामी एकदम भौगोलिक विकटतामा कठिनाइ भएको देशमा छौँ। न त हामीले चाहे जस्तो स्वास्थ्यकर्मी पाउन सक्छौँ, न त चाहे जस्तो औषधि उपचार पाउँछौँ। हामीले अब राजधानी काठमाडौँ र विकसित हाम्रा प्रदेश जिल्लाहरूको तुलना गरेर होइन, हाम्रो जिल्लामा जे व्यवस्था छ त्यही अनुसार अब स्वास्थ्यले पनि त्यही सेवा दिइरहेको जस्तो लाग्छ मलाई। प्रशासनले पनि अब शान्ति सुरक्षामा कुनै कमी गरेको छैन, सुरक्षाहरू खटाइरहेको छ, हाम्रो सुरक्षा गरिरहनु भएको छ। अब योमा केही गुनासो गर्नु मेरो भन्नु केही पनि छैन।
हवस् त, धेरै धेरै धन्यवाद हजुर। हाम्रो एउटै नगरपालिकाको दाजुभाइसँग भेट हुनु, काइके गाउँपालिकाको दाजुभाइसँग भेट भएर आज सरस्वती माविको उच्च चौरमा बसेर हजुरसँग भलाकुसारी गर्न यो पनि मेरो ठुलो अवसर पाएकोमा हवस् त हजुरलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त तपाईँलाई पनि धन्यवाद। अब ज्येष्ठ अभिभावकको नाताले हजुरलाई हामीले अभिभावकको रूपमा तलबाट नै यहाँसम्म आउने र यतिका दिन दिनचर्या बिताउने अवसर दिलाइदिएकोमा अब यो कोरोना भाइरसलाई पनि बधाई छ भन्नुपर्छ। है।